दर्शक महानुभावहरू, सहकारी ठगीमा मुछिएका रबि लामिछानेको अहिले एकमाथि अर्को प्रमाणहरू भेटिँदै गइसके भन्दा पछाडि यो काण्डले अलिकति फरक रूप सिर्जना गरेको छ। रबि लामिछाने विरुद्ध चेकमा सिग्नेचर गरेर हस्ताक्षर गरेर सहकारीको ब्याज तिरेको ठोस प्रमाण अहिले प्रहरीले अनुसन्धानको क्रममा फेला पारिसके भन्दा पछाडि अहिले यो समाचार भाइरल भयो। हामी क्यानाडा नेपालले समाचार तयार गरेको एक समाचार सामग्री यहाँ समक्ष प्रस्तुत गर्दैछौँ। भिडियोलाई सेयर गर्नुहोला र महत्त्वपूर्ण समाचार छ, हेर्नुहोला। कम्पनी र सहकारी बीचको कारोबारमा आफूलाई कुनै पनि जानकारी नभएको दावी गर्दै आएका गोर्खा मिडिया नेटवर्क प्रणालीका तत्कालीन प्रबन्ध निर्देशक रबि लामिछानेले चेक काटेर सहकारीलाई ब्याज तिरेको प्रमाण भेटिएको छ। संसदमा निरन्तर आवाज उठेपछि बनेको विशेष समितिले गोर्खा मिडिया नेटवर्कका सञ्चालकहरू जीबी राई, कुमार रम्तेल, छविलाल जोशी र रबि लामिछाने प्रचलित कानुन अनुसार कारवाही गर्न नेपाल सरकारलाई लेखी पठाएको थियो। संसदीय समितिको सिफारिसका आधारमा प्रहरीले गत कार्तिक 2 मा रबि लामिछानेलाई काठमाडौँ वनस्थलीबाट राजसभाको केन्द्रीय कार्यालयबाट पक्राउ गरेर कास्की ल्याइएको थियो र त्यसअघि प्रहरीले प्राप्त गरेका प्रमाण सरकारसँगको कारोबार र ठगीमा लामिछानेको प्रत्यक्ष संलग्नता पुष्टि गरेका छन्। उनले काटेका चेकका प्रतिलिपिहरू अहिले कान्तिपुरले प्राप्त गरेर प्रकाशित गरेको छ। प्रहरीले अहिलेसम्म प्राप्त गरेको प्रमाण अनुसार गोर्खा मिडिया नेटवर्कले 5 सहकारीबाट 67 करोड 76 लाख रुपियाँ लिएको थियो। त्यसको ब्याज भुक्तान गर्न 1,55,86,304 रुपियाँ रबि लामिछानेले पटक पटक चेक काटेर भुक्तान गरेको प्रमाणहरू भेटिएका छन्। यसका लागि उनले विभिन्न मितिमा करिब 3 दर्जनभन्दा बढी चेक काटेका चेकहरू प्रहरीले बरामद गरेको छ। स्वर्णलक्ष्मी सहकारीलाई ब्याज बापत 93,06,660 रुपियाँ भुक्तान गर्न लामिछानेले गोर्खा मिडिया नेटवर्कको नाममा रहेको ग्लोबल आइएमई ब्याङ्कको खाता नम्बर 0401010000577 नम्बरको खाताबाट 15 थान चेक काटेको भेटिएको अनुसन्धानमा संलग्न एक प्रहरीले भने। त्यस्तै पोखराको सूर्यदर्शन सहकारीलाई ब्याज बापत 22,37,644 रुपियाँ भुक्तान गर्न लामिछानेले ग्लोबल आइएमई ब्याङ्कको रहेको खाता प्रयोग गरेको र खाताबाट 15 थान चेक काटेको भेटिएको छ। त्यस्तै रूपन्देहीको सुप्रिम सहकारीलाई 40,42,000 रुपियाँ भुक्तानी गर्न लामिछानेले चेक काटेको प्रहरी अधिकृतले पुष्टि गरेका छन्। गोर्खा मिडिया नेटवर्कका अध्यक्ष गीतेन्द्र बाबु अर्थात् जीबी राई, सञ्चालक छविलाल जोशी र तत्कालीन प्रबन्ध निर्देशक रबि लामिछाने मध्ये कुनै एकजनाको हस्ताक्षर चल्ने गरी ग्लोबल आइएमई ब्याङ्कमा खाता सञ्चालन गरिएको संसदीय समितिले नै प्राप्त गरेको थियो। समितिले खाता सञ्चालनका रूपमा लामिछाने सहित भरेको केवाइसी फारम समेत फेला पारेको थियो। सोही खाताबाट लामिछानेले सहकारीलाई ब्याज भनी भुक्तानी गरेको प्रमाण प्रहरीले सङ्कलन गरेको हो। सहकारी ठगीमा संसदीय समितिले दिएको आधारमा प्रमाणभन्दा थप गम्भीर प्रकृतिको भेटिएको छ। पुनः अनुसन्धानमा संलग्न एक प्रहरी भन्छन्, सहकारी सङ्घको कारोबारबारे जानकार छैन भन्दै आएका लामिछानेले हस्ताक्षर गरी काटेका चेक फरेन्सिक परीक्षणका लागि प्रहरीको केन्द्रीय विज्ञान विधि प्रयोगशालामा पठाइएको छ। ती चेकमा भएको हस्ताक्षर आफ्नै भएको लामिछानेले प्रहरीसँग स्वीकार त गरिसकेका छन्, तर बयानको क्रममा उनले मेरै हस्ताक्षर हो पनि भनेका थिए। मैले हस्ताक्षर गरेर अफिसको घरमा चेक राखेको थिएँ, तर कसैले काटिदियो होला भनेर मलाई थाहा भएन, यो विषयमा केही पनि म जानकार छैन भन्दै ती अधिकृतले भने पहिले जस्तो यो मेरो हस्ताक्षर हुँदै होइन भन्नुभएको छैन। त्यसो त गोर्खा मिडियाका प्रबन्ध निर्देशक समेत रहेका लामिछानेले त्यहाँ लगानी कसरी आयो, उनका नाममा सहकारीमा कसरी कारोबार भयो भन्ने विषयमा प्रश्न खोइ भन्दा नाइ मलाई थाहा छैन भन्ने शैलीमा बयान दिँदै आएका छन्। गोर्खा मिडिया नेटवर्कमा काठमाडौँको स्वर्णलक्ष्मी, रूपन्देहीको सुप्रिम, पोखराको सूर्यदर्शन, चितवनको सहारा र वीरगञ्जको सानो पाइला सहकारीबाट रकम ल्याई बचत अपचलन गरेको कसुर सहित प्रहरीले उनी सहित विभिन्न व्यक्तिमाथि अनुसन्धान गरिरहेको छ। सूर्यदर्शन सहकारी ठगीमा 18 जना विरुद्ध मुद्दा दायर भएको छ। गोर्खा मिडिया का सञ्चालक समेत रहेका कुमार रम्तेल सहित व्यक्ति पूर्वपक्षका लागि कास्की कारागारमा छन्। त्यस्तै बुटोलको सुप्रिम सहकारीबाट ठगीमा 28 जना विरुद्ध मुद्दा दायर भएको छ। रूपन्देहीमा पक्राउ परेका व्यक्तिहरू पूर्वपक्षका लागि थुनामा छन्। संसदीय छानबिन विशेष समितिको सिफारिस अनुसार अनुसन्धान जुटेको प्रहरीले संसदीय समितिले औँल्याएभन्दा बढी रकम सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा प्रवाह भएको फेला पनि परेको छ। छानबिन समितिले सहकारीबाट गोर्खा मिडियामा 65 करोड 54 लाख रकम प्रवाह भएको तथ्य सङ्कलन फेला पारेको थियो। तर 5 सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा कम्तीमा 67 करोड 76 लाख रुपियाँ रकम प्रवाह भएको देखिन्छ। स्रोतले भने उक्त रकम झन्डै 50,000 बचतकर्ताको हो। ठगी, सङ्गठित अपराध, सहकारी कागज कृत्य, जालसाजी र सम्पत्ति शुद्धिकरण कसुरमा अनुसन्धानका लागि लामिछाने हिरासतमा राखेको अनुसन्धान गर्न कास्की जिल्ला अदालतले थप 15 दिनको म्याद थपेर आइतबार न्यायाधीश हिमलाल बेलबासीको इजलासले लामिछाने सहित समान कसुरमा हिरासतमा रहेका 4 जना अनुसन्धानका लागि म्याद थप गरेको हो। लामिछानेसँगै गोर्खा मिडिया नेटवर्कका अर्का सञ्चालक पूर्व डीआइजी छविलाल जोशी उस्तै कसुरमा पक्राउ परेका लीला परसाई र रामबहादुर खनाललाई हिरासतमा राख्न म्याद थप गरेको हो। लामिछाने विरुद्ध यसअघि 6 दिन, त्यसपछि 7 दिन, त्यसपछि 10 दिन, 13 दिन र अहिले 15 दिन गरी 51 दिनको म्याद थपेको छ।
लामिछानेले गोर्खा मिडिया नेटवर्कको खातामा रहेका अन्य प्रायोजनका लागि काटेका चेक संसदीय समिति प्राप्त गरेको थियो। संसदीय छानबिन विशेष समितिका सदस्य रहेका राजसभा सांसद शिखर खनालले भने रवि लामिछानेजीले हस्ताक्षर गरेको चेक त समितिले प्रतिवेदनमा उल्लेख गरेकै छ। ती चेकहरू कि गोर्खा मिडियामा काम गर्ने कर्मचारीहरूको तलबसँग सम्बन्धित थिए कि गोर्खा मिडियाले विभिन्न कम्पनीलाई रकम भुक्तान गर्ने विषयसँग सम्बन्धित थिए। संसदीय छानबिन समिति गोर्खा मिडिया र सहकारी बीचको लेनदेन लामिछानेले चेक काटेको प्रमाण भेटिएको थिएन। तर प्रहरी अनुसन्धानले सहकारी ब्याज भुक्तान गर्न लामिछानेले नै चेक काटेको भेटिएको विषय प्रश्न गर्दा खनालले यो विषय हाम्रो समितिको नोटिसमा आएको थिएन भनेर यसरी यो समाचार हामीले क्यानाडा नेपालबाट साभार गरेका छौँ। यो आज मङ्सिर 10 गतेको क्यानाडा नेपालको आधिकारिक वेबसाइटमा चाहिँ प्रकाशन गरेको समाचार हो। क्यानाडा नेपालको समाचारलाई हामीले साभार गरेर एनएमबी खबर मार्फत यहाँहरूलाई जानकारी दिएका छौँ। क्यानाडा नेपाललाई पनि हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हामीले यो समाचार सम्प्रेषण गर्न पायौँ। क्यानाडा नेपालप्रति हामी सधैँ उच्च सम्मान गर्दछौँ। दर्शक महानुभावहरू, भिडियो सेयर गर्नुहोला। रवि लामिछानेलाई अब कस्तो किसिमको सजाय होला र अब 15 दिनको हिरासत म्याद सकिसके भन्दा पछाडि त्यो थप सुनवाईमा यो कुरा थाहा हुने नै छ। अहिलेलाई भिडियोलाई सेयर गरी हामीलाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला।